स्वागत छ टपर लोकसेवा आयोग युट्युब च्यानलमा। आज हामी सङ्गठित संस्थाको जुन भ्याकेन्सी खुलेको छ पूर्व योग्यता परीक्षाको, त्यसको चाहिँ अनलाइन फर्म घर बसेरै मोबाइलबाटै तपाईँ कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यसको सम्पूर्ण तरिका हामी यहाँ डिटेलमा सिकाउनेछौँ। र तपाईँ यसलाई मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यहाँ ल्यापटपको स्क्रिन अलिक ठुलो भएकोले मैले यहाँ ल्यापटप युज गरेको, जहाँ तपाईँले बताउन एकदम सजिलो हुन्छ। सो गुगल वा क्रोममा कुनै पनि एउटा वेब ब्राउजरमा आएर यहाँ तपाईँले PSC search गरिहाल्नुहोस्। ल, सर्च गरिसकेपछि अब यहाँ चाहिँ तपाईँले अहिले त खैर यस्तो आयो, यो डाइरेक्ट मैले यहाँ लगइनमा आइसकेको, यहाँ ब्याक जान्छु एकचोटि, PSC भनेर म यहाँ सर्च गर्छु। ल, त्यसपछि यो पब्लिक सर्भिस कमिसनको चाहिँ यहाँ वेबसाइटमा आइहाल्ने। अनि त्यसपछि अब यो साइडमा तपाईँ हेर्नुहुन्छ यहाँ अनलाइन एप्लिकेसन भनेर, अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि यहाँ हेर्नु सेम त्यही ठाउँमा आइसकेको, यहाँ अनलाइन एप्लिकेसन दिनेमा। अब तपाईँको पहिलादेखि आइडी र पासवर्ड छ भने आफ्नो आइडी लेख्ने, यो यहाँ आफ्नो युजर नेम लेख्ने, यहाँ चाहिँ आफ्नो पासवर्ड लेख्ने, अनि त्यसपछि यो बुझाउनुहोस्मा क्लिक गर्ने। र यदि तपाईँसँग आइडी पासवर्ड छैन, एकदमै नयाँ भर्खर भरिरहेको हो भने यो दर्ता गर्नुहोस्मा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको सामुन्ने यस्तो इन्टरफेस खुलेर आउँछ। यो सबै डिटेलहरू तपाईँले यहाँ फुलफिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो जसरी कि यहाँ पहिलो नेम, यहाँ चाहिँ बिचको नेम, त्यसपछि यहाँ चाहिँ थर, आफ्नो नागरिकता अनुसार यहाँ राख्नु होला। त्यसपछि यहाँ प्रयोगकर्ताको नाम, यहाँ आफ्नो जन्ममिति यहाँबाट सिलेक्ट गरिहाल्ने, जन्ममिति कति इयर यहाँबाट सिलेक्ट गर्ने, यहाँबाट मन्थ सिलेक्ट गर्ने, अनि यहाँबाट डेट यहाँबाट एउटा सिलेक्ट गरिहाल्ने। यो जन्ममिति बिएसमा राखे एडी आफै लिइहाल्छ। अब महिला पुरुष के हो त यहाँबाट सिलेक्ट गर्ने, आफ्नो यहाँ इमेल हाल्ने, अनि त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुपर्छ। त्यसपछि यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र छ भने हाल्ने, छैन भने छोडिदिने। र एउटा कुरा याद राख्ने, यहाँ जति स्टार रेड स्टार लागेको छ त्यो चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ, त्यो छोड्नुहुन्छ भने फर्म चाहिँ एक्सेप्ट गर्दैन। त्यसपछि अब यहाँ नागरिकता नम्बर आफ्नो हाल्ने, त्यस्तै यहाँ चाहिँ जारी जिल्ला, यहाँ कुन जिल्लाबाट जारी भएको यहाँबाट सिलेक्ट गरिहाल्ने, यहाँ चाहिँ जारी मिति अघिको जन्म मिति जस्तै यहाँ राख्ने, अनि त्यसपछि यो बुझाउनुहोस्मा क्लिक गर्ने। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँले यहाँ हालेको मोबाइल नम्बर र जिमेल दुवैमा एउटा म्यासेज आउँछ। त्यो म्यासेजमा तपाईँको युजर आइडी अनि यहाँ जुन प्रयोगकर्ताको नाम आफ्नो छान्नु भएको छ, प्रयोगकर्ताको नाम, जसरी कि मान्नुहोस् कि मेरै नाम राम हो भने म के लेखिदिन्छु भने राम 99, रामकुमार 99 हो। त्यसरी चाहिँ एउटा आफ्नो प्रयोगकर्ताको नाम छानिहाल्नु होला आफ्नो नामबाट। अनि त्यसपछि त्यो जुन इमेलमा मेसेज आएको हुन्छ त्यो चाहिँ अब कस्तो हेराउँछ भने कहाँ यहाँ आएर यो आफ्नो त्यो आइडी र यहाँ आफ्नो पासवर्ड दुवै यहाँ चाहिँ लेख्ने अनि बुझाउनुहोस्मा क्लिक गर्ने। बुझाउनुहोस्मा क्लिक गर्नुहुन्छ भने तपाईँको पासवर्ड चेन्ज गर्न पहिला भन्छ, फेरि पुरानो पासवर्ड राख्ने र दुईचोटि नयाँ पासवर्ड राख्ने र त्यसैले कन्फर्म गर्ने। अनि त्यसपछि बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको पासवर्ड चेन्ज हुन्छ र त्यो आइडी पासवर्ड फेरि अब नयाँ जुन पासवर्ड राख्नुभयो त्यो आइडी त पुरानै हुन्छ त्यहीँ, र नयाँ पासवर्ड यहाँ राखेर बुझाउनुहोस्मा क्लिक गर्ने। त्यसपछि तपाईँको फर्म लगइन भएर आउँछ, तपाईँको आइडी चाहिँ लगइन भएर आउँछ। अब तपाईँ मोबाइलबाट भर्दै हुनुहुन्छ भने यस्तो हेराउँछ, यस्तो। त यहाँ माथि लेफ्टको माथि कुनामा हेर्नु, यहाँ एउटा थ्री लाइन पार्ले लाइन दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो चाहिँ डिटेलहरू तपाईँको हेराइदिन्छ। अब यसमा यो ड्यासबोर्डमा हामी अहिले छौँ, यो मेरो प्रोफाइलमा तपाईँले आउनुपर्ने हुन्छ र मेरो प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ यो सबै विवरणहरू तपाईँले भर्नुपर्ने हुन्छ, जसरी कि व्यक्तिगत छ, अतिरिक्त छ, सम्पर्क छ, शिक्षा छ, तालिम छ, यो अनुभव, कागजात, पुनरावलोकन, यो सबै चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो अङ्ग्रेजीमा त नाम लेखेकै आएको, यो नेपालीमा आफूले लेख्नु छ। त्यसपछि यहाँ जे जे कुरा छुटेको छ, बुवाको नाम छुटेको होला, आमाको नाम छुटेको होला, हजुरबुवाको नाम छुटेको होला, त्यस्तै यहाँ हजुरबुवाको नाम, बाँकी सबै ठिकै छ। त्यसपछि अर्कोमा यहाँ तल क्लिक गर्ने, अर्कोमा क्लिक गरिसकेपछि यहाँ डाटा सक्सेसफुली अपडेटेड भन्छ। अतिरिक्तमा यहाँ आफ्नो जाति सिलेक्ट गर्ने, यहाँ तलबाट यो डाउन एरोबाट यहाँ चाहिँ आफ्नो धर्म कुन हो त्यो सिलेक्ट गर्ने, विवाहित अविवाहित कस्तो हो त्यो यहाँ लेख्ने। त्यसपछि यो रोजगारीको अवस्था कस्तो छ, मातृभाषा तपाईँको के हो, बुवाको शैक्षिक योग्यता यहाँ लेख्ने, आमाको शैक्षिक योग्यता लेख्ने, बुवाको पेसा लेख्ने, आमाको पेसा यहाँ तल डाउन एरोबाट सिलेक्ट गर्ने। यहाँ अब तराई पहाडी हिमाल केबाट बस्नुहुन्छ त्यो चाहिँ यहाँ सिलेक्ट गर्ने। अनि त्यसपछि तपाईसँग मधेसी आदिवासी जनजाति केही छ भने समावेशीबाट आदिवासी मधेसी दलित अपाङ पिछडियो केही छ भने यहाँ हाल्ने, यहाँ टिक लगाउने अनि यहाँ चाहिँ यो ब्राउजमा क्लिक गरेर यहाँ फाइल आफ्नो सिलेक्ट गरिहाल्ने। ल, अनि त्यसपछि फेरि अर्कोमा क्लिक गर्ने। अर्कोमा क्लिक गरिसकेपछि अब तपाईको यो सम्पर्कको विवरण आउँछ। यहाँ आफ्नो प्रदेश कुन हो त्यो यहाँबाट सिलेक्ट गर्ने, यहाँ जिल्ला कुन हो त्यो यहाँबाट सिलेक्ट गर्ने, यहाँ चाहिँ तपाईको नगरपालिका गाउँपालिका यहाँबाट सिलेक्ट गरिहाल्ने, यहाँ वडा नम्बर लेख्ने, यहाँ चाहिँ टोल के हो त्यो लेख्ने, यहाँ इमेल हाल्न सक्नुहुन्छ। इमेल र मोबाइल नम्बर पहिल्यैदेखि नै हुन्छ, त्यो चाहिँ यहाँ आइ नै हाल्छ। अनि त्यसपछि फेरि अर्कोमा क्लिक गर्नु छ। त्यसपछि अब शिक्षाको विवरण आउँछ, यहाँ शिक्षा भनेर, त त्यसलाई जसरी कि यहाँ मैले एउटा हालिसकेको, अब तपाईलाई यहाँ केही हेराउँदैन, यदि केही राख्नु भएको छैन भने केही पनि हेराउँदैन। सो यहाँ माथि हेर्नुहुन्छ नयाँ थप्नुहोस्, तपाईको इङ्ग्लिस सेटिङ होला भने एड न्यू भनेर दिएको होला, यो नयाँ थप्नुहोस्मा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ विद्यालयको, अब मान्नुहोस् कि तपाईँ 10 को भर्दै हुनुहुन्छ भने हो नि, 10 को प्लस 2 को दुवैको मार्कसिटबाट हामी भर्न पाइयो, ब्याचलरको पनि भर्न पाइयो मार्कसिटबाट। सो यहाँ 10 को भर्दै हुनुहुन्छ भने अब यहाँ के लेख्ने, एचएसइबी एनइबी यो भइसक्यो बोर्डमा। यो शैक्षिक उपाधिमा चाहिँ अब प्लस 2 पिसिएल चाहिँ अब प्लस 2 बाट भरिरहेको त्यो गर्ने, अनि यहाँ अदर गर्ने एसएलसी को लागि। त्यसपछि यो शैक्षिक संकाय, अब 10 क्लासको लागि त खासै केही पनि होइन, सो यसमा पनि अदर गर्ने। यहाँ आफ्नो जिपिए कति आएको त्यो यहाँ चाहिँ लेखिहाल्ने, जिपिएमा लेख्ने चाहे प्रतिशतमा लेख्ने। अब यहाँ ग्रेड कुन हो, एबिसिडी के हो, त मैले मानिहाल्नुहोस् यहाँ बी लेखिदिएको। यो मूल विषय तपाईँको मानिहाल्नुहोस् कि अब 10 मा पढेपछि के हुन्छ त, ओप्टी म्याथ वा एकाउन्ट हुन सक्छ होला हो नि। त्यसपछि यहाँ शैक्षिक योग्यताको विवरणमा के लेखिदिने भने 10 पास लेखिहाल्नु या एसईई पास लेखिहाल्नु। ल, अनि यसपछि अब यहाँ सरकारी निजी केबाट पढेको त्यो चाहिँ यहाँ सिलेक्ट गर्नु होला। अनि त्यसपछि यहाँ उत्तीर्ण गरेको साल विक्रम सम्वतमा वा इस्वी सम्वतमा केमा हो त्यो चाहिँ यहाँबाट सिलेक्ट गरिहाल्नु हो नि। मान्नुहोस् कि म आजको डेट यहाँ सिलेक्ट गरिदिएको। अब यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ, यहाँ ट्रान्सक्रिप्ट यानि कि मार्कसिट र यहाँ चारित्रिक प्रमाणपत्र, यो चाहिँ के को रूपमा त यहाँ लेखेको छ, पिडिएफ को रूपमा। अनि यति गरिसकेपछि यो बुझाउनुहोस्मा क्लिक गरिदिनु। त मेरो चाहिँ अलरेडी म अपलोड गरेको छु, सो यहाँ रद्द गर्छु, तपाईँले राखेर बुझाउनुहोस्मा क्लिक गर्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नु छ। तालिमको कुरा आयो, अब तालिम राखे पनि नराखे पनि केही फरक पर्दैन। फेरि नेक्स्ट यहाँ व्यावसायिक परिषद, यो राखे नराखे केही फरक पर्दैन। फेरि यहाँ अनुभव, यो पनि जरुरी छैन, सो अर्को गर्दै जाउँ। यहाँ कागजातमा आइसकेपछि यहाँ तपाईँले आफ्नो फोटो हाल्नुपर्छ, यहाँ आफ्नो सिग्नेचर हाल्नुपर्छ, यहाँ नागरिकताको फ्रन्ट साइड यहाँ अपलोड गर्नुहोस्मा क्लिक गरेर यहाँ चाहिँ नागरिकताको ब्याक साइड चाहिँ हाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि फेरि अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरिसकेपछि अब यहाँ पुनरावलोकन आयो, अर्थात् तपाईँले फर्म जति भरेको त्यसले रुजु गर्नु कि कहीँ गल्ती छ कि, यो पुरै पढिहाल्ने, एकचोटि हेरिहाल्ने। एकदम सही छ भने अब यसमा केही गर्नुपर्ने छैन, तपाईँको फर्म चाहिँ फिलअप भइसकेको छ, अप्लाई भएको छैन, फिलअप भएको हो, फर्म चाहिँ भराइसक्यो। अब यो तपाईँले मोबाइलबाट भर्दै हुनुहुन्छ भने यस्तै हेराएको होला। फेरि यहीँ लेफ्ट कुनामा माथि यहाँ थ्री लाइनमा आउनु छ अनि यसमा क्लिक गर्नु छ, जसमा तपाईँले यहाँ हेराइदिन्छ, हेर्नु त, सङ्गठित संस्थाको पूर्व योग्यताको परीक्षा, यसमा के गर्नु छ, क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ, सहायक चौथो तह हो, यसको चाहिँ डेट अन्तिम मिति कहिले रहेको छ भने 82/4/27 को र डबल दस्तुरको 82/5/3 गतेसम्म। ल, अब यसमा तपाईँले विवरण फर्म भर्नको लागि यहाँ माथि नै हेरिहाल्नु के भन्छ, प्रोफाइल कम्प्लिट गर्नु होला पहिला। अनि त्यसपछि अब फर्म एप्लाई गर्नको लागि, भ्याकेन्सी भर्नको लागि अब यहाँ विस्तृत विवरण हेर्नुहोस्। तपाईँको इङ्ग्लिस सेटिङ होला भने भ्यू डिटेल भनेर दिएको होला, त्यसलाई सिलेक्ट गर्नु होला। अनि त्यसपछि अब यहाँ के गर्नु छ, यसमा टिक लगाउनु होला यहाँ हो। अनि यसपछि अब तपाईँसँग न्यूनतम योग्यता छ, अर्थात् 10 त कमसेकम छ भने यहाँ हाल्नु, यसैमा टिक हाल्नु होला। तपाईँसँग प्लस 2 को पनि छ, ब्याचलरको पनि छ र त्यसै आइडीबाट भर्नुभएको, त्यही मार्कसिटबाट भर्नुभएको फर्म भने यो होइन, मसँग न्यूनतम योग्यता भन्दा पनि बढी योग्यता छ भनेर यसमा टिक हाल्नु। ल, अब न्यूनतम योग्यताको संकाय कुन हो त, 10 क्लासमा के हुन्छ, 10 क्लासमा केही पनि हुँदैन, सो यहाँ अदर गरिदिने। अनि अदर गरिसकेपछि अब यहाँ एसई लेखिदिने।
अनि न्यूनतम योग्यताको प्रमुख विषय, अब प्रमुख 10 मा चाहिँ के हुन्छ, जसरी कि यहाँ मूल विषय भनेको मेरो अब ओपिटी म्याथ अनि एकाउन्ट हो। सो मैले यहाँ ओपिटी म्याथ अनि एकाउन्ट लेखिदिएँ। अब यहाँ परीक्षा केन्द्र, तपाईले परीक्षा केन्द्र कहाँबाट राख्ने, कुन ठाउँबाट चाहिँ परीक्षा केन्द्र आफ्नो इक्जाम कहाँबाट दिने त्यो यहाँ सिलेक्ट गर्ने। जसरी कि यहाँ के के दिएको छ भने महेन्द्रनगर कञ्चनपुरको, यो बागलुङ हो, यो बुटवल, धनकुटा, दाङ, सुर्खेत, कास्की, खोटाङ, इलाम, हेटौडा, जुम्ला, जलेश्वर, दिपायल, काठमाडौँ, यति चाहिँ सेन्टरहरू रहेको छ। अब यसमध्ये कुन सिलेक्ट गर्ने, कुन ठाउँबाट एक्जाम दिने त्यो यहाँ चाहिँ सिलेक्ट गर्ने। जसरी कि मानिहाल्नुहोस् कि म चाहिँ यहाँ हेटौडा नै सिलेक्ट गर्छु यहाँ। ल, यसपछि अब यहाँ म पीएससी को शर्त नियमहरू स्वीकार्न तयार छु भनेर यहाँ टिक लगाउने अनि यहाँ लागू गर्नुहोस्मा क्लिक गर्ने। सेन्टर चाहिँ यहाँ म जलेश्वर राख्छु, सो यसलाई म चेन्ज गरिदिन्छु। ल, अनि यति गरिसकेपछि अब यहाँ लागू गर्नुहोस्मा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ तपाईको यहाँ भ्याकेन्सी चाहिँ के भइसकेको छ, एप्लाई भइसक्यो। ल, र यहाँ बताइदिन्छ तपाईले कति कति पैसा के के तिर्नुपर्छ यहाँ। ल, यहाँ भनेको छ data has been successfully retrieve र यहाँ चाहिँ तपाईको सबै नाम साम सबै हेराउँछ। त्यसपछि यहाँ के को भ्याकेन्सी खुल्लाबाट भरेको, ल जम्मा शुल्क 200, अनि यहाँ चाहिँ एक्जाम सेन्टर यहाँ हेराइदियो परीक्षा केन्द्र, अनि त्यसपछि हो निश्चित गर्नुहोस्मा क्लिक गर्नु होला। फर्म सबै ठिक छ भने। अब फर्म भर्नको लागि पैसा तिर्नको लागि यहीँ पेड एप्लिकेसन एडभर्टाइजमेन्टमा क्लिक गर्न सक्नुहुन्छ, होइन भने यहाँ चाहिँ मेरो आवेदनमा आएर क्लिक गर्नु होला। र मेरो आवेदन, अनुमोदित आवेदन, यो एप्लाई भई यो भेरिफाई भइसकेको हुन्छ। यहाँ सबै आवेदनमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अहिलेसम्म कति कति एप्लिकेसन भर्नुभएको छ। हेर्नु, योभन्दा पहिला एउटा खरिदारको यहाँ भरिएको, सो यो चाहिँ भइसकेको छ। यसको यहाँ हेर्नु, यहाँ दिएको सङ्गठित संस्थाको एकीकृतमा यो पेन्डिङ अहिले हेराइरहेको छ, तिर्नुहोस्मा क्लिक गर्नु होला। त्यसपछि यहाँ ब्याङ्क आफ्नो सिलेक्ट गर्ने, कुनै एउटा ब्याङ्क सिलेक्ट गर्ने जसबाट भुक्तानी गर्नु छ। अफलाइन गर्ने कि अनलाइन गर्ने? अब अफलाइन गर्नु छ भने यहाँ अफलाइनमा क्लिक गर्ने, अर्कोमा क्लिक गर्ने। त्यसपछि यहाँ भाउचर जेनेरेट गर्नको लागि यहाँ चाहिँ यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको यहाँ भाउचर एउटा डाउनलोड भएर आउँछ। एकछिन वेट गरिहालौँ। भाउचर जेनेरेट गर्नमा अलि समय लाग्यो बढी। सो अब तपाईँले भाउचर जेनेरेट भइहाल्छ भने भाउचरलाई डाउनलोड गर्नुहोला अनि त्यसलाई प्रिन्ट गराएर ब्याङ्कमा लगेर बुझाइदिनु होला। जुन ब्याङ्क सिलेक्ट गर्नुभएको त्यो ब्याङ्कमा लगेर बुझाउनु होला। ल, म अफलाइन अनलाइन नै तिर्छु। सो यहाँ फेरि तिर्नुहोस्मा क्लिक गर्ने अनि यहाँ अब ब्याङ्क एकचोटि सिलेक्ट गरिसकेपछि ब्याङ्क चेन्ज हुँदैन, यति कुरा याद राख्ने। र यहाँ अनलाइन भुक्तानी गर्नुहोस्मा अब म अनलाइनबाट जान्छु, अफलाइनबाट जाँदैन, अनलाइनबाट। सो अर्कोमा क्लिक गर्ने अनि अब केबाट यहाँ चाहिँ तपाईँले पेमेन्ट गर्ने हो। सो यहाँ चाहिँ आफ्नो चाहिँ के गर्ने, यहाँ जसरी म ई सेवाबाट गर्छु, ई सेवामा क्लिक गर्ने अनि त्यसपछि यहाँ रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब आफ्नो यहाँ ई सेवा आइडी तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। जसरी कि यहाँ आइडी र यहाँ पासवर्ड आफ्नो राख्ने, एमपिन भन्छु, त्यो राखेर यहाँ लगइन गर्नुहोस्मा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ तपाईँको आइडी लगइन भइसक्यो। अब एउटा मोबाइल नम्बरमा यहाँ टोकेन जान्छ, नम्बर जान्छ, त्यो नम्बर यहाँ चाहिँ के गर्नुपर्छ, हाल्नुपर्ने हुन्छ। ओटिपी जान्छ, जसरी कि मेरोमा आइसक्यो 571800। अनि यसपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। अब हेरिसक्नुभयो, यहाँ चाहिँ आइसक्यो। अब कन्टिन्यू पेमेन्ट गर्ने, फेरि पेमेन्टलाई कन्फर्म गर्ने। अब 205 रुपैयाँ काटिनेछ। ल हेर्नु त, यहाँ पेमेन्ट सक्सेसफुल भनेर हेराइदिएको हो। र यस तरिकाले तपाईँले यो फर्मलाई चाहिँ भर्नु।